हाम्रो स्टोर हेर्नु न साथीहरू, यो डिब्बामा के होला गेस गर्नु त। ल हेर्नु साथीहरू, हिजोको मुलाको अचार पनि लगाइयो त। मुलाको अचार अनि यो सेतो डिब्बा भएपछि त के चाहियो त हामीलाई, होइन त? देख्नुभयो यिनीहरूको दाना क्या, यो हो होइन। सानो सानो भँगेराले त यस्तोबाट पनि निकालेर खान्छ। हेलो, हाई एन्ड नमस्ते, welcome, welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु। र स्पेसल त्यस्तो केही पनि छैन होइन। यस्तो घाम लागिरहेको, वेदरहरू एकदम सन्नी भइरहेको छ, एकदमै गर्मी भइरहेको छ होइन। गर्मीमा चाहिँ क्या मेरो चराचुरुङ्गीहरू हेर्नु ल, कस्तो मजाले चर्दैछ क्या पानीमा। साथीहरू देख्नुभयो नि है मेरो चराचुरुङ्गीहरू क्या। म चाहिँ नबोली खिचेको क्या, बोलेर खिच्यो भने भुर्र भुर्र उड्छ जहिले पनि। त्यही भएर क्या यस्तो प्रकृति प्रेमी हो नि त हामी। अनि पशु पक्षी जेलाई पनि अब हामीले चाहिँ माया गर्नुपर्छ होइन त। माया गरेर गऱ्यो भने यहाँ के के राखिदियो भने त आउने हो नि त उनीहरू पनि होइन। बिचरा यो भँगेराहरू पनि आइरहेछ क्या फेरि। कस्तो बिचरा माया लाग्छ है। जति बोराका बोरा चारो लिएर राखिदिन्छौँ नि त, अनि खाइसक्छ क्या गहुँ के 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 हुन्छ क्या। यिनीहरूको दाना देखाउँछु ल। देख्नुभयो यिनीहरूको दाना क्या, यो हो होइन। सानो सानो भँगेराले त यस्तोबाट पनि निकालेर खान्छ होइन। ठुलो परेवाहरू त सक्दैन नि त यस्तोमा झुन्डिनु, यस्तोहरू खान्छ यी बिचराहरू क्या। खान्छ, खाओस्। हाम्रो स्टोर हेर्नु न साथीहरू, यो डिब्बामा के होला गेस गर्नु त। मतवालीको घरमा के हुन्छ? ल हेर्नुहोस्, चाडबाड मैले त बोलाइसकेँ त साथीहरू। चाडबाड बोलाइसकेँ होइन, अचार बिचारहरू लगाइसकेँ। यता पनि पो हुनुहुन्छ त अलिअलि। यस्तो हो नि त पारा भनेको होइन, दुई दिनको जिन्दगीमा खान पर्यो नि। अनि अस्ति नै त्यो छरेको त्यो बर्मा धनियाँ त हेर्नु न, यस्तो रिस उठ्ने, पैसै खेर गयो क्या, उम्रिँदै नउम्रेको हेर्नु त अहिलेसम्म, कस्तो लागेर आउँछ भन्नु। ल हेर्नु साथीहरू, हिजोको मुलाको अचार पनि लगाइयो त, लगाइयो। आजको कामहरू यस्तै यस्तै भयो। यो मुलाको अचार अनि यो सेतो डिब्बा भएपछि त के चाहियो त हामीलाई, होइन त? दसैँ तिहार बोलाएको नि मैले। बोलाउनु है हजुरहरूले पनि, अब ढिलो पो हुन्छ फेरि होइन, अमिलो नहोला त्यो, फेरि त्यसमा झोल नआउला। मेरो स्टोरभित्र चाहिँ यस्तो छ साथीहरू, यो चाउचाउहरू गर्मीले हेर्नु मन पनि लाग्दैन अहिले त। यो त म त यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो छ मेरो। ल स्टोरमा हेर्नुहोस्, हामी नेपाली हो, जहाँ गए पनि पोका पतेरा खानेकुराहरू यस्तै यस्तै छ। हेर्नु न, नेपालबाट ल्याएको कुच्चो पनि छ त। ल ल साथीहरू, आजको यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अब बाहिर जान पाएको छुइनँ, अब अलिक लङ विकेन्ड छुट्टी चाहिँ लिएर गएर चाहिँ राम्रो राम्रो भिडियो बनाउँछु भनेको। सिबीहरू पनि यो एक दुई छाक त मिठो साथीहरू, त्यहाँदेखि त त्यो खानु मन पो लागेको छैन अहिले त। हेर्नु, हिजोको भन्दा तिरिक तिरिक तन्किगएको यो भार्लाङ फुर्लुङ मुला त अचम्म हेर्नु त। बिचरा साथीहरू हेर्नु न, मेरो फुलहरूलाई पनि शीतल भए जस्तो छ है अहिले गोडिदिएको त। यहाँ त फर्सी त क्या एउटा मात्रै मैले देखाएको थिएँ होइन, हेर्नु न यत्रो भइसकेको क्या। आम्मामा, हेर्नु न दुईवटा पो रहेछ क्या, यस्तो नि। आम्मामा, यो त यस्तो हेर्नु त, आम्मामा, कुन जातको हो क्या यो अचम्मै। मैले चाहिँ साथीहरू आजको मेरो भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ, किनभने अब मेरो ड्युटी जाने बेला भयो नि त, त्यही भएर म चाहिँ ड्युटी जानुपर्ने हुन्छ है। यस्तै छ, जे भए पनि हेरिदिनु होला। अब मेरो करेसा बारीकै देखाइराखेको छु नि त मैले अहिले, मेरो छुट्टी छैन, ड्युटी गर्नुपर्छ। अफसोस परदेशमा त्यही हो, यो कुरा हजुरहरूले बुझ्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि मैले चाहिँ यताउति नै गरिराखेको छु नि त अहिले, त्यही भएर अनि हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब नगर्नुहुने साथीहरूले पनि यदि मन परेछ भनेमा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। र आजको भिडियो चाहिँ यस्तै भयो। आजलाई चाहिँ मैले बिदा हुन चाहन्छु। Take care everybody, bye.